हेलो नमस्कार साथीभाइहरू, टासिदिले खामरी म आज तपाईँलाई फेरि सेर्पा जोजो भ्लगमा म खेतीबारीपट्टि के के देखाउने छु, मैले जुन एग्रिकल्चरबाट के पाएँ तपाईँहरूलाई सबै देखाउने छु। आजको सेर्पा जोजोको भ्लगमा हेर्नु होला, के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् आज सेर्पा जोजोको भ्लगको भिडियो। मैले यो पानीको ट्याङ्की अस्ति बनाएको थिएँ साथीहरू, तर भएन। यो भित्रको वासर थिएन रहेछ, वासरले गर्दा भएन। वासर हिजो टिस्टा गएको थिएँ म यहाँ सामानहरू ल्याउनु, अन्त ल्याएर ठक्कै बनाइदियो अरे, टिक्कै मजाले भयो। यो चाहिँ मलाई भैया पार्टीले गिफ्ट गरिदिएको बिचरा, त्यो तिनीहरूलाई काम हुँदैछ पर समाज घर हुँदैछ। यो चाहिँ टक्कै यहाँ अग्लोमा राख्नु भैया भनेर यी टक्कै यहाँ यतापट्टि राखेको, मजाले पानी जाँदैछ। यो चाहिँ ओभर, यो चाहिँ मैलाहरू फ्याँक्ने पानी हो। हेर्नुहोस् मजाले अग्लोमा उयो गएर माथिबाट पानी टक्क आउँछ, त्यहाँ पछि टक्क गएर त्यहाँबाट पानी मुनि मुनि पाइप गरेको छु, तपाईँहरूलाई अस्ति देखाएँ। यो चाहिँ मैला पानी जाने हो भने यहाँ त्यो अस्ति एग्रिकल्चरबाट पाएको कालो पाइप लगाएको थिएँ, यहाँ टक्क फिटिङ गरेर अहिले चाहिँ पानी हेर्नुहोस् कतिको चाहिँ रहेछ भनेर। सरू बत्ती बाल न। ए पानी चाहिँ ठुलो छ अहिले चाहिँ, ए हेर्नुहोस् अहिले ठुलो। अस्ति त्यति थियो कि अग्लोमा, आज हिजो राखेँ अघि राखेर अन्त त्यो भैयाहरूले बिचरा गिफ्ट दिएको पनि राम्रो भयो, त्यो ढलाइ सलाई गरेर बनाइदिएको पनि पानी पनि राम्रो आउँदैछ। हेर्नुहोस् फेरि तपाईँलाई लगेर जाँदैछु सेर्पा जोजो, आज बारीपट्टि लाँदैछु। हेर्नुहोस् है साथी, अस्ति सयपत्री मैले त्यो हटस बारीमा दिएको थिएँ, यी मेरो मिसेसले यहाँ राखेको थिएँ, मजाले ढकमक्क फुल्यो। तर यो सयपत्री छिटो भएछ साथीहरू, किनभने दसैँमा फुल्नु पर्ने अहिले उसमै फुलेछ। अब फेरि राखेको चाहिँ ठिकै हुन्छ। कलर कलरको छ है, मजाले ढकमक्क यहाँ अस्ति त्यो बनाइदिएको टक्कै रेलिङमा टक्कै यी उयो राखेर टक्कै गर्ने। सयपत्री हेर्नुहोस् सेर्पा जोजोको ब्लकमा घरको। अब जाउँ साथीहरू, ओह्रालो बारीपट्टि जानुपर्छ होला, के कसो म तपाईँहरूलाई देखाउने छु। म फिलहाल हिजो टिस्टा गएको कारणले साथीहरू यो माथिबाट लाउने छोप्ने ढकनी ल्याउनु गएको, यो फिल्टर ट्याङ्कको यो ढकनी ल्याएँ। अब भोलि चाहिँ यहाँ गिड्डी अन्त बलुवा सिमिट, ए गिड्डी बलुवा कोइला, त्यहाँबाट यहाँ के अरे फेरि गिड्डी हाल्नुपर्ने छ। यो ढकनी पनि ल्याएँ अरे, यो हिजो टिस्टामा गएको चाहिँ यो ल्याउनु गएको, झलाइहरू गरेर पनि टक्कै यो हालेपछि बिल पनि टक्कै भइहाल्छ। हेर्नुहोस् हिजो माथि ब्लकबाट भिजिट इन्जिनियर आएको थियो रहेछ मेरो साथीहरू, अन्त प्लस स्टेटबाट पनि हेर्नु आएको थियो रहेछ यहाँ, अन्त राम्रो भएछ भनेर मलाई ब्लकको साथीले फोन गरेको थियो। कस्तो भयो साथी भनेको, अरूले भन्दा बेस्ट गरेछ, मन परायो तपाईँले गरेको ओरेको साथी भन्नुभयो। खुसी लाग्यो आफ्नो घरमा आएको चिज म चाहिँ बढाएरै बनाउँछु मजाले उयो गरेर, त्यो भएर उसले पनि पास गर्दैछ जुन स्टेटबाट आउनु भएको थियो त्यो हेर्नु लागि यहाँ भिजिटमा राम्रो भएछ भनेर भन्यो अरे। अब यो टक्कै यो छप्पर ओढाउने, छप्पर टक्क ओढाएपछि चाहिँ त्यहाँबाट सामानहरू हालेपछि चाहिँ यहाँ यो सानो पनि छ यो छप्पर, ए यो रड काटेर खप्पै लाउनु पर्ने छ, यो भइहाल्छ, त्यहाँदेखि बिल पनि भइहाल्छ होला है। हिजो यो ल्याउनु म टिस्टा गएको थिएँ, अन्त तपाईँलाई टिस्टाको भ्लग पनि देखायो अरे। अन्त अब हेर्नुहोस् साथीहरू, यो टमाटर बारीतिर जानुपर्छ होला। यो गाउँमा कसैकोमा छैन टमाटर, दबाईको रूपमा भने पनि छैन। अहिले मेरोमा चाहिँ यो टमाटर तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ, हेर्नुहोस्। अब भोलि टिपाइ हुन्छ, हेर्नुहोस् यी मजाको छ यी झ्याङहरू, हेर्नुहोस् यी बोट थामी नसक्नु छैन फलेर, फेरि फलेपछि फल्नु जान्दैन यो टमाटरले फेरि। त दबाई पानी चाहिँ हिर्काएको गर्नुपर्छ, दबाई लाउँदैछु म अहिले, अर्ग्यानिक प्योर अर्ग्यानिक दबाई। हेर्नुहोस् टमाटर राम्रो छ, यो गाउँमा कहीँ छैन टमाटर, सुनसरी भइरहेछ अहिले 40-45 के अरे उठाउँदैछ व्यापारीले। अनि मजाको भएको छ टमाटर, यो गाउँमा सब सक्यो टमाटर। अहिले चाहिँ मेरोमा खाली छ टमाटर चाहिँ। अब मेरोमा छ भनेर चाहिँ मैले उयो गरेको होइन, अब सत्य कुरै बताउनु पऱ्यो। त्यो उयो गरेर यो टमाटर फेरि फल्नु जान्दैन, फलेपछि फेरि हो। ए हेर्नुहोस् न, ए पाक्दैछ, ए फल्दै जान्दैन, ए आमा के फलेको फेरि, फलेको फलेको, हेर्नुहोस् साथीहरू। अन्त यो अदुवामा चाहिँ त्यो कुखुराको सुली देखाउँछु, त्यो हाल्नुपर्ने छ प्योर अर्ग्यानिक। अब अदुवा गोडिसकेँ, त्यो हाल्नुपर्ने छ दबाई। यो भान्डा हेर्नुहोस्, भान्डा अस्ति आइतबार तपाईँको 35 किलो लग्यो।
बिक्री भयो। तपाईँको प्राइस चाहिँ 110 रुपियाँ किलोमा घरमै भान्डा चाहिँ 35 किलो लग्यो। अन्त हेर्नुहोस् नि फेरि फलिरहेछ। अब भोलि टिपा हुन्छ यो, भोलि टिपा हुन्छ। यी फल्दैछ पुरै, यी हेर्नुहोस् 35 रुपियाँ ए 35 किलो लग्यो 110 रुपियाँ किलोमा। फेरि अब भोलि निस्किहाल्छ। टमाटर पनि भोलि टिपा हुन्छ होला, भोलि आउँछ होला 80-90 किलो त। टमाटर चाहिँ 40-45 दिँदैछ अहिले। खोर्सानी बारीपट्टि जाउँ। यो चाहिँ यसरी ओइलिन्छ किनकि बुढो बोट हो कि। यो मुनि हेऱ्यो भने चाहिँ तपाईँको यो एक खालको कमिला हुन्छ, त्यो कमिला मार्ने दबाई मैले हाल्नु पाइनँ अस्ति, बिजी भएर घरि यताउति ज्याम ज्याम फलिरहेछ खोर्सानी पनि। हेर्नुहोस् यो खोर्सानी पनि ज्याम ज्याम फलिरहेछ। अन्त मैले खोर्सानीको फेदमा चाहिँ यहाँ क्याप्सिकम रोपेको छु 20 बोट। यो चाहिँ क्याप्सिकम हो तपाईँको, क्याप्सिकम 20 बोट छ। यो चाहिँ मलाई यहाँ सागको बिजन लाँदाखेरि चाहिँ साथीले मलाई पठाइदिएको, गएर उसले सागको बिजन लग्यो, मलाई चाहिँ क्याप्सिकम पठाइदियो घरिघरि। अस्ति टिपेको बैगुन फेरि हुँदैछ धमाधमी बैगुन त हेर्नुहोस्। ट्राईको लागि रोपेको थिएँ तर अर्को पालि मजाले लाउँछु, भान्डा पनि लाउँछु। भान्डाको दामी दाम छ, 110 रुपियाँमा अस्ति 35 किलो लग्यो। अब भोलि पनि दामी निस्किन्छ होला। यो चाहिँ डल्लो खालको लौका हो साथीहरू। अन्त सेकेन्ड टमाटरको सिड पनि राखिसक्यो। यो चाहिँ के अरे अलराउन्डर भन्छ, अस्ति मैले रोपेको चाहिँ तपाईँहरूलाई भने के अरे त्यो उयो चाहिँ के अरे आइसमान, त्यो चाहिँ अग्लो भएर जान्छ। यो चाहिँ भुइँमै मजाले उयो गर्छ, होचोमै फल्ने हो यो। यहाँ सिड राखिरहेको छु। हजुरहरूलाई चाहियो भने फोन गर्नुहोस्, कन्ट्याक्ट नम्बर मेरो सही छ सेर्पा जोजो भ्लगमा, रोप्नुहोस्, विन्टरमा उयो हुन्छ। यो साग अब यहाँ चाहिँ म अर्को सागहरू रोप्ने ओर्ने अरू खेती गर्ने, अरू अस्तिको सागहरू त सक्यो। यो साग चाहिँ अब घरमा खानु ओर्नु यताउता गर्नु ज्याम ज्याम भइरहेछ साग हेर्नुहोस्। अन्त तपाईँहरूलाई म देखाउनु गइरहेको छु यो सुन्तलाको बोट हेर्नुहोस् है साथीहरू। यो चाहिँ मलाई एग्रिकल्चरबाट पाएको, मैले हिजो पाएको, आज चाहिँ मैले यहाँ घरमा ल्याएर यहाँ तपाईँहरूलाई देखाउँछु। 30 बोट छ तपाईँको यो सुन्तला बोट। यो चाहिँ म सुन्तला कहाँ रोप्ने एक हप्ता बादमा तपाईँहरूलाई देखाउँछु सुन्तला रोप्नु ओर्नु चाहिँ। यो हेर्नुहोस् सुन्तला मजाको बिजन छ, 30 बोट छ। यो एग्रिकल्चरबाट दिएको हेर्नुहोस् सुन्तलाको बिजन पटमै छ तपाईँको, मजाको 30 झ्याङ छ। यो चाहिँ म बादमा अलिक तल्लोपट्टि बारी त्यहाँ उयसमा छ, त्यहाँ रोप्ने। फर्स्ट अफ अल त म यो जुन सुन्तलाको बिजन मलाई दिनुभयो एग्रिकल्चरबाट, एग्रिकल्चर डिपार्टमेन्टको सरलाई पनि धन्यवाद। अन्त हाम्रो गाउँको जुन एग्रिकल्चर डिपार्टमेन्ट गर्नुहुने हामी गगन जोजो भन्छु, गगन जोजोलाई पनि धेरै धेरै धन्यवाद। उहाँले फोन गरेर भाइ तपाईँले बारी खेती गर्छ, यो सुन्तला 30 झ्याङ छ लगेर रोप्नु नि भन्नुहुँदै थियो। अनि 30 झ्याङ पठाइदिनु भएको छ। अब फेरि ठुलो खालको काउलो आभोकाडो भन्छ, आभोकाडो पनि मैले 50 झ्याङ गरिदिएको छु भाइ ल भनेर भन्नुहुँदै थियो। यो रोपेर देखाउँछु। आफूले बारी खेती मिहिनेत गऱ्यो भने अलरेडी गभर्मेन्टबाट पाउने सहुलियत पनि पाइहाल्छ। यो चाहिँ फ्रीमा पाएको 30 झ्याङ सुन्तलाको बोट हेर्नुहोस्, मजाको छ सुन्तला पनि। हवस् त साथीहरू, आज सेर्पा जोजोको भ्लगको भिडियो के कसो लाग्यो, बारी खेती त्यो फिल्टर ट्याङ्कहरूको विषयमा कम्प्लिट भयो, अब सबै उयो हुने भने पानीको ट्याङ्की विषयमा। अन्त टमाटरहरू देखिहाल्नु भयो, भान्डा देखिहाल्नु भयो, 110 रुपियाँ किलोमा अस्ति 35 किलो बेचेँ। टमाटर 40-50 रुपियाँ किलो बिक्री हुँदैछ, भोलि 80 किलो जस्तो आउँछ होला। हवस् त साथीहरू, आजको सेर्पा जोजो भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा सेर्पा जोजो अवश्य मिल्नेछु हजुरहरूमाझ। आजलाई हजुरबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। यसरी खेतीबारीपट्टि के के देखाउनेछु तपाईँहरूलाई, भिडियो नयाँ नयाँ भिडियो देखाउनेछु सेर्पा जोजो भ्लगमा। Bye bye.